हेलो नमस्ते, सेवा से मुन्ना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आज चाहिँ म फेरि भिडियोमा उपस्थित भइसकेको छु। र आजको भिडियोमा चाहिँ मैले विशेष गरेर के देखाऊँ भन्दाखेरि हिजो चाहिँ मेरो श्रीमतीजी र मेरो बहिनी आमाजु बुहारी भनौँ न, आमाजु बुहारीले चाहिँ सब्जी बारीमा चाहिँ पानी हाल्दै गरेको, मलजल हाल्दै गरेको भिडियो मैले बनाएको छु। र आज दिउँसो चाहिँ मैले भिडियो बनाउन पाइनँ भन्दा पनि म कहीँ गइनँ, टाढो गइनँ। टाढो नगएको कारणले गर्दाखेरि मैले त्यस्तो विशेष भिडियो पनि बनाइनँ। त्यस कारणले गर्दाखेरि सधैँभरि त्यो लोकल भिडियोहरू इधर उधर अक्रम बक्रम के हाल्नु भनेर मैले चाहिँ अब हिजो लिइराखेको थिएँ, त्यही भिडियोमा तपाईँहरूलाई देखाउने छु। र त्यहाँको सब्जीबारीहरू के कस्तो छ, कतिको सागसब्जीहरू फस्टाएको छ, अनि अन्य सिमी, बोडी, लसुन आदि इत्यादि आलुहरू सबै छ, त्यसको चाहिँ के कस्तो छ त त्यहाँको भिडियो म तपाईँहरूलाई देखाउने छु। र तपाईँहरूले मेरो भिडियोलाई हेरेर सपोर्ट गर्नुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मलाई सब्सक्राइब गरेर जोडेर सपोर्ट गर्नुहोला र पुरानो साथीहरूले चाहिँ मेरो भिडियोलाई फुल वाच गरिदिनु होला भन्न चाहन्छु। र त्यस सँगसँगै अब तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म यहाँ पुर्याउनु भएको छ, अझ योभन्दा माथि, एकदम माथि माथि होइन पुर्याउन सहयोग गरिदिनु होला भन्दै म मेरो भिडियोलाई जोड्न चाहन्छु है त। अब भिडियोतिर यहाँ चाहिँ हाम्रो घरबेटी।
तिर कस्तो छ जाडो? हाम्रोमा चाहिँ बब्बाल छ है। यहाँनिर चाहिँ सुँगुरको उयो लिदी जमाउने अरे पानी। ए यहाँ नर्सरी पनि पो छ। यो चाहिँ हाम्रो साइला भाइको बन्दै गरेको घर, फिनिस भएको छैन। यो नर्सरी अघि रेडी भइसकेको छ। यी फुलहरू यस्तै यस्तै छ। मेरो आजको कन्टेन्ट आउँदैछ मेरो यस्तो यस्तो भिडियोहरू हेर्नु होला। टक्क सागबारी छ है, चट्ट सुरे। ए यता आन्टी, फेरि आन्टी भन्, यता मासतिर नि रहेछ अर्को फार्म, मासतिर सुँगुरहरू रहेछ, अर्कैको फेरि होला, के एउटैको है, परैसम्म छ त।
लिम्बुनीहरूले पुरा के हो यो दाइ त भ्लग बनाउँदैछ कि हट यो दाइले खतम होला।
यत्तेरिका। ए हाम्रो गुरुङनी बहिनीको चाहिँ फारम रहेछ सबै यहाँ।
सुँगुर चाहिँ होइन, मान्छेको चाहिँ फार्म छ, फार्म छ है दाजु।
ए चारो टक्क ल्याउनु भयो, चारो गुटुङटुङ खान्छ नि त। यो र माथिल्लो एउटै हो, माथिल्लो र यो एउटै हो।
होइन दाजु, यो हाम्रो फाल्टै हो,
ए अनि खोरहरू त सबै रितिसकेको रहेछ त।
नपालेको दाजु। अब
ए ल ल ल ल, किन नपोसाएर हो कि क्या हो? अहिले त सुँगुरको दाम बढेको छ त।
हजुर, ए यहाँ ऊ बस्तीमा भयो, बस्तीभित्र मासतिर पनि छ।
अब पाल्नु नदिने।
कति साह्रो दुःख गरेको,
नभयो भन्दा नभए हो।
यति साह्रो माया गर्ने बुढो त पाउँदैन त हौ। बहिनीले ओसारेको ओसारेकै, दिदी चाहिँले हालेको हालेकै, आमाजु बुहारी।
गनायो भने उता उता जानु है, गनाउने मान्छे गनायो भने
ल ल म पर पर जान्छु, अलि साह्रो बोल क्यामेरामा सुन्ने गरी।
गनाउने जति पर पर जाऊ, यहाँ छेउछेउ नआऊ।
ल